दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ लाइभ नेपाली न्युजको न्युज अपडेटमा। तपाईहरुलाई फेरि पनि तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भएका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। सबै समाचार निकै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, हिजो मात्रै सर्वोच्च अदालतको आदेशले रिहा नभएका रवि लामिछाने आयो निकै ठुलो खबर। प्रधानमन्त्री केपी शर्मा ओलीले चाले यस्तो कदम। गृहमन्त्री रमेश लेखक पक्राउ गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर। प्रधानमन्त्री केपी शर्मा ओलीलाई पत्र पठाउँदै विपक्षी दलहरूले गृहमन्त्रीको बर्खास्तीको माग गरेका छन्। यसबारेमा जानकारी, विशेष गरी रवि लामिछाने प्रकरणमा पछिल्लो अपडेट। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। हाल देशमा पश्चिमी र स्थानीय वायुको प्रभाव छ। बंगालको खाडी र अरब सागरबाट आएको जलसायुक्त हावाको पनि आंशिक प्रभाव छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी प्रदेश, मधेस, बागमती र बागमती प्रदेशसहित अन्य पहाडी क्षेत्रमा आंशिकदेखि सामान्यतया बदली छ। बाँकी क्षेत्रमा मौसम त मुख्यतया सफादेखि आंशिक बदली छ। बागमती प्रदेशका थोरै ठाउँमा र कोशी, मधेस, गण्डकी र कर्णाली प्रदेशका एक दुई ठाउँमा चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइराखेको छ। आज दिउँसो सातै प्रदेशमा आंशिकदेखि सामान्यतया बदली रहनेछ। एक दुई ठाउँमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। हिमाली क्षेत्रमा एक दुई ठाउँमा हल्का वर्षासहित हिमपात हुन सक्छ। चट्याङसहित वर्षाको सम्भावनाले दैनिक जनजीवन, कृषि, स्वास्थ्य, सडक, हवाई यातायातमा असर पर्न सक्ने भएकाले सतर्कता अपनाउन मौसम महाशाखाले अनुरोध गरेको हो। दर्शक महानुभाव, त्यसगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सचिवालय र केन्द्रीय समितिको बैठक बोलाएको छ। सर्वोच्च अदालतले पार्टी सभापति रवि लामिछानेको सम्बन्धमा आदेश जारी गरे प्रस्ताव उत्पन्न परिस्थितिबारे छलफलका लागि बैठक बोलाइएको पार्टी स्रोतले जनाएको छ। शुक्रबार राति बसेको केन्द्रीय सचिवालयको आकस्मिक भर्चुअल बैठकले सचिवालय र केन्द्रीय समितिको भर्चुअल बैठक बोलाउने निर्णय गरेको हो। सचिवालयको भर्चुअल बैठक दिउँसो 3 बजे र केन्द्रीय समितिको बैठक दिउँसो 4 बजे बस्ने जनाइएको छ। आइतबार दिउँसो 2 बजे पार्टी केन्द्रीय कार्यालयमा केन्द्रीय समितिको बैठक भौतिक रूपमा नै बस्ने निर्णय भएको छ। दर्शक महानुभाव, त्यसगरी काठमाडौँको तिनकुनेमा गएको चैत्र 15 गते राजतन्त्र पक्षधरहरूको हिंसात्मक प्रदर्शनका क्रममा पक्राउ परेकाहरूमाथि अनुसन्धान सकेर प्रहरीले प्रतिवेदन बुझाएको छ। 108 जना विरुद्ध मुद्दा चलाउनु पर्ने रायसहित जिल्ला प्रहरी परिसर काठमाडौँले हिजो जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको छ। सरकारी वकिलको कार्यालयले प्रहरी प्रतिवेदनलाई अनुसन्धान र विश्लेषण गरेर आजसम्म भोलिसम्ममा अभियोग पत्र दायर गर्ने तयारी गरेको छ। प्रहरीले आपराधिक उपद्रव, सङ्गठित अपराध, राज्य विरुद्धको कसुर, कर्तव्य ज्यान मुद्दा, राज्य मार्ने ज्यान मार्ने उद्योग लगायतमा मुद्दा प्रस्ताव गरेको छ। प्रहरीले यस घटनामा आपराधिक उपद्रव र सङ्गठित अपराधमा 61 जना र राज्य विरुद्धको कसुरमा 29 जनामाथि अनुसन्धान गरिरहेको थियो। त्यसमध्ये आपराधिक उपद्रव, सङ्गठित अपराधमा अनुसन्धानमा रहेका 34 जना र राज्य विरुद्धको कसुरमा रहेका 3 जना हाजिरी जमानीमा छुटेका छन्। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री एवं सांसद धवल शमशेर राणालाई हाजिरी जमानीमा राखिएको छ भने दुर्गा प्रसाई अहिले पनि हिरासतमै छन्। दर्शक महानुभाव, त्यसगरी सहकारी ठगी मुद्दामा पूर्वपक्षका लागि भैरवा कारागारमा रहेका रवि लामिछानेबारे अनेकौं भरम फैलाइएका थिए। उनी र उनका समर्थकको तर्क थियो, रवि सहकारीका सञ्चालक, सदस्य वा ऋणी होइनन्। जीवी राईको गोर्खा मिडियामा प्रबन्ध निर्देशकका हैसियतमा मात्रै चेक काटेका हुन्। तर यी सबै मिथ्या हल्लालाई सर्वोच्च अदालतले एकैपटक खारेज गरिदिएको छ। रासोपा सभापति रवि र पूर्व डीआईजी छविलाल जोशी गोर्खा मिडिया स्थापनाकालदेखि नै व्यवस्थापकीय जिम्मेवारीमा संलग्न रहेको, कम्पनीमा सेयर लिएको, सेयर सित्तैमा पाएको भने पनि रविले सहकारीकै रकमबाट प्राप्त गरेको, सहकारीको रकमबारे थाहा नभएको भने पनि कारोबारमा प्रत्यक्ष संलग्न देखिएको र कम्पनीका अध्यक्ष तथा उपाध्यक्ष सरह नै उनको हस्ताक्षर पनि चल्ने गरी ब्याङ्क खाता सञ्चालन गरिएको स्पष्ट आधार सर्वोच्चले खुलाइदिएको छ। सर्वोच्चका न्यायाधीश नहकुल सुवेदी र बालकृष्ण ढकालको इजलासले 3 दिनको सुनाइपछि रवि र छविलाल बन्जाडेलाई बुटोलको सुप्रिम सहकारी ठगी सम्बन्धी मुद्दाको पूर्वपक्षका लागि थुनामै राख्ने उच्च अदालत तुलसीपुर बुटोल इजलासको आदेश सदर गरेको हो। रवि गत चैत्र 22 गतेदेखि थुनामा छन्। उनलाई जिल्ला अदालत रूपन्देहीले 1 करोड रुपियाँ धरोटीमा छाडे पनि उच्चले आदेश बदर गरेको थियो। गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक छविलाल जोशीलाई त जिल्ला अदालतले नै थुनामा पठाएको हो। यी आदेश विरुद्ध सर्वोच्चमा दायर बन्दी प्रत्यक्षीकरणको रिटमा सर्वोच्चले तल्लो अदालतको आदेश सदर गरिदिएपछि अब रवि र छविलाई थुना बाहिर बसेर मुद्दा लड्न पाउने छैनन्। यी दुवै विरुद्ध पोखरा, रूपन्देही, चितवन र काठमाडौँ जिल्ला अदालतमा सहकारी ठगी मुद्दा छ। वर्षमा अनुसन्धान भइरहेको छ। अब कम्तीमा पनि रूपन्देही जिल्ला अदालतबाट मुद्दा टुङ्गो नलाग्दासम्म रवि थुनामै बस्नुपर्ने हुन्छ। सर्वोच्च अदालतले शुक्रबार बन्दी प्रत्यक्षीकरण रिटमा दिएको आदेशबाट गम्भीर सन्देश दिएको छ। यसअघि अनेकन टिप्पणी हुने गरेका थिए। रविले आफूले स्वेट सेयर मार्फत 15% लिएको बताउने गरेका थिए भने सहकारीबाट आफ्नो खातामा पैसा नै नआएको दावी गर्थे। तर सर्वोच्चले भने रविले गोर्खा मिडियामा 15%ले हुने 1 करोड 80 लाख रुपियाँको सेयर लिएको र आधिकारिक निकायमा पेश गरेको कागजातमा आफूले अन्य व्यवसायको आम्दानी, ऋण सापटी र पैतृक सम्पत्तिबाट सेयर हालेको भनी स्रोत नदेखाएको उल्लेख छ। सेयर खरिद गर्न सहकारी संस्थाबाट कर्जा लिएको भन्दै सर्वोच्च अदालतले सो कर्जा लिँदा सहकारी ऐन, नियम र संस्थाको विनियमावली लगायत प्रचलित कानुन बमोजिमको कुनै प्रक्रिया पूरा गरेको प्रथम दृष्टिमा नै देखिन आएन। रवि गोर्खा मिडियाको व्यवस्थापनमा स्थापनाकालदेखि नै संलग्न रहेको र छाडिसकेपछि पनि चेक काटेको पाइएको छ। यी प्रतिवादी प्रबन्ध निर्देशक, सेयर धनी र सञ्चालकको हैसियतमा मिति 2077 7 महिना 2 गतेदेखि मिति 2079 3 महिना 1 गतेसम्म उक्त कम्पनीमा रहेको देखिएकोमा सो अवधिमा उक्त कम्पनीमा सहकारी संस्थाबाट विभिन्न मितिमा पटक पटक गरी विभिन्न परिणाममा रकम आएको देखिन्छ। सो मध्ये प्रतिवादी रवि लामिछानेको नाममा उक्त सहकारी संस्थाको ऋण खाता नम्बर 00100100500000224 4बाट 2 करोड रुपियाँ कर्जा प्रवाह भएको तथ्यमा देखिएको छ। रविले 2077 पुस 30मा मात्र कम्पनीमा प्रबन्ध निर्देशकको रूपमा नियुक्ति पाएकाले सो अगाडिको आर्थिक कारोबारमा आफ्नो कुनै संलग्नता नरहेको जिकिर गरेका थिए। कम्पनीमा प्रबन्ध निर्देशकको पदमा नियुक्ति पाउनु अगाडि नै उनले 2077 मङ्सिर 2 गतेको सञ्चालक समितिको बैठकमा कार्यकारी निर्देशकको हैसियतले उपस्थित भएको देखिएको र सो बैठकले ग्लोबल आइएमई ब्याङ्कको कालो पुल शाखामा खाता सञ्चालन गर्ने र सो खातामा जितेन्द्र बाबु जीवी राईको नाममा पैसा आएको बताइएको छ। दर्शक महानुभावहरू, यतिखेर गृहमन्त्री रमेश लेखक विवादमा तानिएका छन्। मानव तस्करको गम्भीर आरोप लाग्दा समेत सरकारले उनलाई बर्खास्त गर्न सकेको छैन। गृहमन्त्री रमेश लेखक विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। सर्वोच्च अदालतले भने दर्ता नगरेको अवस्था छ, तर गृहमन्त्री रमेश लेखकलाई तुरुन्तै बर्खास्ती गरेर कानुनी कारवाही गर्न विभिन्न सामाजिक सञ्जाल र विभिन्न व्यक्तित्वहरूले आग्रह गरेका छन् र ओली सरकारले कुनै पनि हालतमा लेखकलाई पक्राउ गर्ने सम्भावना भने देखिएको छैन, किनकि नेपाली काङ्ग्रेसले यदि गृहमन्त्रीलाई पक्राउ गरेको अवस्थामा कुनै पनि बेला सरकार छोड्ने चेतावनी समेत भित्रभित्री दिएपछि यतिखेर ओली हच्किएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मार्फत भिजिट भिसामा जाने युवाबाट रकम असुली गरिएको प्रकरणमा गृह प्रशासन पनि शङ्काको घेरामा परेको छ। विमानस्थल अध्यागमन कार्यालयका प्रमुख सहसचिव तीर्थराज भट्टराईलाई नियन्त्रणमा लिएर छानबिन थालेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले थप कर्मचारीहरूतिर समेत अनुसन्धान सुझाएको छ। आयोगले छानबिन गरिरहेका बेला शुक्रबार मन्त्रालयले कम्तीमा 14 कर्मचारीलाई जिम्मेवारीबाट हटाएको छ। विमानस्थल अध्यागमनबाट हटाइएकाहरूमध्ये अधिकांश नायब सुब्बा छन्। कतिपय अधिकारीहरूले अख्तियारको अनुसन्धान चलिरहेका बेला ती कर्मचारीलाई मन्त्रालयबाट हटाउनु पर्ने थप शङ्का बढाएको छ। खासमा भिजिट भिसाका नाममा भएको असुलीमा गृह प्रशासनले जोडिन आएको छ। एक सरकारी अधिकारीले भने यस्तोमा संवैधानिक आयोगले जाँच गरिरहेका बेला कर्मचारी हटाउँदा मन्त्रालयको नियतमा खोट देखिएको छ। हुन पनि गृहमन्त्री रमेश लेखककै सचिवालयमा कार्यरत अधिकृत विमल पौडेल आफै पहिले भिजिट भिसाका नाममा भएको मानव तस्करीमा मुछिएका अधिकृत समेत हुन्। जिल्ला अदालत काठमाडौँमा 18 माघ 2080मा दायर भिजिट भिसाका नाममा भएको सङ्गठित ठगीमा पौडेल पनि प्रतिवादी बनाइएका थिए। त्यसबाहेक प्रहरीले उनलाई फेला नपारेपछि फरार बनाएर सरकारी वकिलको कार्यालयमा रायसहितको प्रतिवेदन बुझाएको थियो। अध्यागमनका तत्कालीन अधिकृत नरवीर खड्का विमानस्थल बाहिर रहेको होटल बाल्टिन अगाडि 2 लाख रुपियाँसहित 20 पुस 2080मा पक्राउ परेका थिए। भिजिट भिसामा विभिन्न मुलुक पठाउँदै आएको निमा छिरिङ ट्राभल्सका कर्मचारी पदम लामाले उनका लागि छाडेको पैसा लिन पुगेका बेला प्रहरीले खड्कालाई समातेको थियो। पक्राउ पर्दा उनको साथमा बरामद मोबाइलमा प्रहरीले 66 जना युवाको सूची फेला पारेको थियो।